तो गाइस आज हम बना रहे हैं ब्लो जॉब।
अरे भाई, ब्लो जॉब नहीं, ब्लॉग होता है।
हाँ ठीक ठीक। तो हेलो गाइस, आज हम बना रहे हैं ब्लॉग और मेरे चैनल को सतर्क रहे।
अबे भोसड़ी के, हमारे चैनल को सेक्स करवाएं।
सो यहाँको बस्ती त नि बिजोक भएछ त यहाँ।
ए अँ, यहाँ त भलिबल ग्राउन्ड पो छ।
ओ सन्देश, तिम्रो साथी तिम्रो जुट्टीको घर त नि। हाँ? मैले भनेको थिएँ नि, खोला बोलाउँछ क्या। हुँ? त्यत कसले निकालिराखेको क्या त्यो? त्यो देख्यो न ऊ डाँडा डाँडामा।
खोला ओभर आएछ नि त यता भित्तैमा।
त्यो अनि कस्तो अनि त्यो रात कस्तो परेको त अनि पानी। केटाहरू आउँदैन त्यही आउँदो रहेछ माल लिएर। हैट।
त्यहाँ चिरेर लगेछ हेर्नु त।
चिरिहाल्छ ल।
बाजेलाई चिर्नु लाउनु न। खै म गरिदिन्छु।
चिर्नु हुँदैन।
आच।
ए।
हाम्रो केटाहरू यहाँ हिँड्दैछ, आइस भाइ कोक लिएर हिँड्दैछ। यहाँ सेक्री पाट नि क्याप लगाएर हिँड्दैछ, नाटक गरिरहेछ नि क्याप लगाएर। हाम्रो केटाहरू यहाँ आधी केटाहरू यता जाइसकेको छ, आधी केटाहरू चाहिँ ऊ ईश्वरी र उयो रोमाञ्चे चाहिँ उहाँ आउँदैछ तल्ल।
यहाँ चाहिँ अलि यस्तो बनाएछ, पानी चाहिँ सम्झिसकेको रहेछ। दामी दामी भएको रहेछ त नि। ए यहीँ रहेछ त नि स्विमिङ। दामी बनाइदिइरहेको रहेछ त नि। दामी भएको रहेछ त है। पहिले यता थियो होइन, रोड त नि खत्तम भएछ त नि। लाउरे केटाहरू बा जाडो भएर हो रामे तँलाई। अब चाहिँ हामी यहाँ माथि जाने हो। ओए घडी देखेन ओए।
$1000को।
$1000को घडी भेटियो।
खोलामा है सेतो जस्तै ढुङ्गाले बनाएको के हो?
खोलामा अब
त्यो कत्रो खनिदिएको के हो छि?
यो त अनि क्या कटान गरेको क्या, पानी कस्तो
यो
कहाँ छ ढुङ्गा उठाएर लग्यो होला नि।
बग्यो
यहाँ त
होइन हौ, कहाँ ढुङ्गा उठाएर आएको छ र?
पानीमा फुटबल ग्राउन्ड हुँदो रहेछ त नि यहाँ त नि।
यहाँ खेल्दिनँ यहीँ खेल्दिनँ फुटबल।
हो
यति दिनु।
देउ भाइ पनि
के के ल्यायो यिनीहरूले ओए? के के ल्याइस्?
अब हो बेदिउँ न।
त्यति मात्रै आयो?
अँ हेरौँ त।
अँ घडी भेटा।
डलरको रोलेक्सको।
घडी रोलेक्स घडी भेटे।
अघि भेटो।
ए करोडको बेचिदिउँ न, बेचेर पारिहाल्यौँ न।
रोलेक्स घडी
ए रामु, अब तिमीले घडी भेटाइहाल्यौ होइन, हामीलाई एक कार्टुन के अरे करेन्ट चाउचाउ, अनि एक कार्टुन एक्सिम भयो, अरू केही चाहिँदैन, केही चाहिँदैन।
अलिक जोर भएन।
करेन्ट चाउचाउ नखाने हो?
त्यति भयो हामीलाई पुग्छ, हामी आफै बनाएर खान्छौँ।
उहाँहरूकै उयो इच्छा पुरा भयो भने।
सन्टी सन्टी सबै
ए साँझ मुस्कानलाई बोलाउँ न।
एक क्यारेट अन्डा हो।
एक क्रेट अन्डा अझै तिमी जानुपर्छ क्या, अरूभन्दा नि साह्रो चाहिँ छ।
अनि मुस्कानलाई किन नबोलाएको?
त्यो छिट्टो उयो बनाउनु लागि चाहिँ प्लास्टिक, तिम्रो प्लास्टिक चाहिन्छ क्या मनिष।
कहाँ छ त्यो प्लास्टिक?
सब गायब।
अँ
एउटा राख्नु पर्थ्यो नि यार, दामी हुन्थ्यो नि।
त्यो अहिले कुखुराले लगाइदिएको मात्रै छ नि त।
त्यो निकालिदेऊ न नि।
अँ मार्दैन।
दुईतिर गएको रहेछ नि त, एकै ठाउँतिर गएको भए चाहिँ ठुलो देखिन्थ्यो क्या खोला। तर दामी भएको छ यार,
यो बोकेर लाने यो।
दामी भइरहेछ यार।
तर किन खने यार यस्तो गरेर?
फाइनल्ली अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। पौडी खेल्ने ठाउँ चाहिँ यस्तो छ, टक्क छ, दामी हुन्छ नि।
काट्यो भने दामी हुँदैन यो।
तर काट्नु सक्नु पर्यो नि त, ढुङ्गाहरू कहाँदेखि ल्याउने?
ढुङ्गा उयहीँ छ त, देखेनौ? त्यही छ ढुङ्गा।
हानिदिउँ न त, हानिदिने।
हामी एकैछिन त हो नि, यत्रो जान छु।
अँ
अन्त हानिदिउँ न।
केटा चाहिँ ओए यहाँ खान्छ, ओए ओए केटा रेडी भइरहेको छ स्विमिङ गर्नको लागि। छिर्न नि, ल छिर। ए बिस्तारो गर्न ओए, राख्ने। दामी चाहिँ दामी रहेछ है।
पानी त के हो?
यो ठाउँ चाहिँ सानो भयो भनेर केटाहरूले अलिक ठुलो बनाउने भनेर स्विमिङ गर्ने ठाउँ बनाउँदैछन् केटाहरूले टक्कसँगले सेती खोलामा। सन्तोष दाइ चाहिँ मही खाँदै हुनुहुन्छ। मेहनत जारी छ हाम्रो पौडी खेल्नको लागि बनाउँदैछन् केटाहरूले। ओ यो त नि अलिक गहिरो गहिरो हुँदैन? केटाहरूको मेहनत जारी छ। अब अन्तिममा चाहिँ कस्तो हुन्छ थाहा छैन। केटाहरूले चाहिँ स्विमिङ खेल्ने ठाउँ चाहिँ मेहनत गरेर बनाउँदैछन्। ठिक छ, ठिक छ ईश्वरे, ठिक छ, ठिक छ ईश्वरे। रामेको ढाडमा हान्दैन। यो त नि उयो हुन्छ होला नि त, सानो सानो गहिरो हुँदैन, यस्तो मुनि जाँदैन।
हुँदैन नि। पौडी खेलिहाल है।
टक्कसँगले चाहिँ केटाहरूले स्विमिङ पुल बनाइसकेको छ। रात पनि परिसक्यो, रामे मस्ती गर्दैछ। अझ टक्क यस्तो पाराले हेर्दैछ। यो त
अनुहार पनि हुनु पऱ्यो नि यसको।
को रामे ओए ओए
अनुहार पनि हुनु पऱ्यो नि यसको पो हरे
कसलाई, राम दाइलाई?
यसको पो हरे क्या।
रेकर्ड भइरहेछ
सुलेको छैन क्या।
अनि
सोध्छ।
हो नि।
तपाईँ त्यो एक्सचेन्जमा केही साट्नु पाउनु त हौ, किन प्यान्ट निकालेको?
ओ हेर्दा सुला दादा जस्तै आइफोन बोक्छस् तैँले। रहर पुरा गर्न।
सरलाई के भयो?
के भन्नु चाहिँ एकचोटि भन्नु
बुढो पानी
अब चाहिँ स्विमिङ खेलिसकेर अब चाहिँ हामी घर फर्किँदैछौँ। टक्कसँगले केटाहरूको गफ।
कुन बुढा सुब्बा? बुढो सुब्बाको पानी हो यो। भालु खोलाको भनेको खोइ कुन हो थाहा छैन।